स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 6 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक विषयको आजको महत्त्वपूर्ण भिडियोमा। र आज म तपाईहरुको लागि पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको नमुना प्रश्नोत्तर लिएर आएको छु, जुन तपाईहरु सरकारी विद्यालय र बोर्डिङ विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीको लागि आजको सामग्री अत्यन्तै महत्त्वपूर्ण हुनेछ। प्रश्नहरू हेर्नुहोला र तपाईले आजका प्रश्नहरू तपाईलाई कस्तो लाग्छ, यदि कठिन लाग्छ भने कमेन्ट गर्नुहोला, मैले यसको उत्तरसहित अर्को भिडियोमा यसको समाधान लिएर आउनेछु। हेरौँ त नमुना प्रश्न कक्षा 6, विषय स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, subject health, physical and creative arts, full marks 50 छ, टाइम 2 आवर्स हुनेछ। तलका सबै प्रश्नहरूको उत्तर लेख्नुहोस्। Attempt all the following questions. समूह कमा अति छोटा प्रश्न हुन्छन् ग्रुप एमा। Very short questions, 10 into 1 equals to 10 है। 10वटा क्वेसन आउँछन्, 1 मार्कको हुन्छ। सो क्वेसन हेरौँ नम्बर 1 मा एकमा छ, छालालाई किन ज्ञानेन्द्रिय भनिन्छ, कुनै एक कारण लेख्नुहोस्। Why is the skin called sense organ? Write reason. Question number 2, अस्थिपञ्जर प्रणालीको कुनै एक कार्य लेख्नुहोस्। Write any one function of skeleton system. 3मा अस्पतालले प्रदान गर्ने अन्तरङ्ग सेवा भनेको के हो? What is indoor service provided by hospital? 4मा छ, शरीर निर्माण गर्ने कुनै दुई खानाको स्रोत लेख्नुहोस्। Mention any two sources of body building food. 5मा junk food किन खानु हुँदैन र कुनै एउटा कारण लेख्नुहोस्। Why junk food should not be eaten? Give a reason. 6मा छ, किशोर अवस्थामा देखिने कुनै एक मानसिक परिवर्तन लेख्नुहोस्। Write any one mental change observed during adolescence. 7मा volleyball खेलको सुरुवात केबाट गरिन्छ? From what does the volleyball game start? 8मा basketball खेलको कुनै एक आधारभूत सिप लेख्नुहोस्। Write any one basic skill of basketball game. प्रश्न 9मा छ, कुनै दुईवटा द्वितीय रङको नाम लेख्नुहोस्। Write any two secondary colours. 10मा सङ्गीत भनेको के? What is music? अब यो चाहिँ समूह खमा छोटा प्रश्न, सर्ट क्वेसन्सहरू छन्। ओके, यहाँनिर हेरौँ त डियर स्टुडेन्ट्स। ओके, अस्थिपञ्जर र मांसपेशी प्रणाली कसरी एक आपसमा अन्तर सम्बन्धित छन्? कुनै दुई अन्तर सम्बन्ध प्रस्तुत गर्नुहोस् भनेको छ। How do skeleton and muscular systems are interrelated? Mention any two interrelationships. टुवेल्भमा मानसिक स्वास्थ्यको कुनै दुई महत्त्व लेख्नुहोस्। Write down any two importance of mental health. Question number 13, स्थानीय स्तरमा उत्पादन हुने खानेकुराहरूबाट सन्तुलित भोजन बनाउन सकिन्छ कसरी? कुनै दुई तरिका लेख्नुहोस्। Balanced diet can be prepared from locally productive and available foods. How? Write any two reasons. 14मा छ, किशोर अवस्थामा धुम्रपान, मद्यपान तथा लागु पदार्थको सेवन गर्दा विभिन्न समस्याहरू देखा पर्छन्। यसबाट बच्न तपाईँले कस्ता उपायहरू अपनाउनुहुन्छ? कुनै दुई व्यावहारिक उपायहरू लेख्नुहोस् भनेको छ। During adolescence, smoking, alcoholism and abuse are seen as problems. Mention any two practical measures that you can adopt to escape from it. 15मा यो फिजिकलसँग सम्बन्धित छ। सो कम्मरको व्यायामबाट बालबालिकाहरूको मांसपेशीको तन्दुरुस्ती बढाउन सकिन्छ कसरी? यसका कुनै दुई उपायहरू लेख्नुहोस्। Muscle fitness of children could be developed through waist training. How? Mention any two ways of it. 16मा पदयात्रा गर्दा ध्यान दिनुपर्ने कुनै दुई पक्ष लेख्नुहोस्। Identify any two aspects to be considered while trekking. 17मा छ, स्वस्थ रहनका लागि योगासन जरुरी मानिन्छ। यस भनाइलाई कुनै दुई तर्कहरूसहित पुष्टि गर्नुहोस्। Yoga is considered an essential yoga is considered essential for good health. Justify this statement any two logics with two logics. वस्तुको छपाई गर्न सकिने कुनै दुई सरल तरिका लेख्नुहोस्। Write any two simple ways to print of any objects. यसरी त्यसै गरी क्वेसन नम्बर 19मा छ, तपाईँलाई मनपर्ने कुनै गीतको दुई हरफ लेख्नुहोस्। Write any two lines of any song which you like most. 20मा नृत्यले शरीरलाई स्वस्थ र स्फूर्ति बनाउँछ। कुनै दुई तर्क प्रश्न भनेको छ। Dance makes the body healthy and smart. Clarify with two logics. Okay, अब लामो प्रश्न छ, 5 into 4। Question number 21, तपाईँको विद्यालय वा घर नजिकै रहेको पानीको स्रोत प्रदूषित हुनको मुख्य कारण पहिचान गर्नुहोस्।
र समस्या समाधानको तीनवटा व्यावहारिक उपाय प्रस्तुत गर्नुहोस् भनिएको छ। Identify the main causes of pollution of water source present nearby your school or home and present any three practical measures to overcome from it. 22 मा प्रदूषित खाना र पानीका माध्यमबाट रोगहरू सर्ने कुनै चारवटा तरिका लेख्नुहोस्। Write any four mode of transmission of food and water borne disease. 23 मा छ, कुकुरले टोकेको मानिसलाई तपाईँले कसरी प्राथमिक उपचार गर्नुहुन्छ? कुनै चारवटा प्राथमिक उपचार लेख्नुहोस्। How do you provide first aid to the victim of dog bite? Write any four first aids. 24 मा छ, कबड्डी खेलमा रेडरले विपक्षीबाट बच्नका लागि ध्यान दिनुपर्ने कुनै चारवटा पक्षहरू पहिचान गर्नुहोस्। Identify any four aspects that the raider should pay attention to in order to avoid opposition in the game of kabaddi. Now 25 मा क्रस ह्याचिङ विधिबाट कुनै दुई वस्तुको छाया पारेर देखाउनुहोस्। This is the last question. अन्तिम क्वेसन हो, show the shadow of any two objects by cross hatching methods. Thank you dear students. विद्यार्थी भाइ बहिनीहरू, आजलाई म तपाईँलाई मोडल क्वेसन यति नै देखाएँ र यो मोडल क्वेसनको आन्सर पनि तपाईँले यदि चाहनुभएको हुन्छ भने अर्को भिडियोमा म यसको आन्सरसहित आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। धन्यवाद।